हुन्छ, सबैलाई जय मसीह। अनि तपाईँहरू पनि आपसमा अभिवादन गर्नुहोस्। पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थना खाँचो छ भने हात उचाल्नुहोस्। हुन्छ, हात उचाल्नु भएको बिरामी चाहिँ उभिनुहोस्। र तपाईँलाई जहाँ समस्या छ, तपाईँले आफ्नो हात राख्नुहोस् र अरूहरूले बिरामीतिर हात बढाउनुहोस्। ल, र आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ। र येशूको कोर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको दाबी गर्दछौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु, प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस्, येशूको नाम। हुन्छ, दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा वृद्धि चाहिन्छ भने तपाईँ हात उचाल्नुहोस्। अनि जतिजना अझै पनि तपाईँ दशांश दिन सकिरहनु भएको छैन भने तपाईँले हात उचाल्नुहोस्, म तपाईँको लागि पनि प्रार्थना गर्नेछु। किनकि परमेश्वरलाई हामी लुट्न चाहँदैनौँ। आमेन। र आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यी मेहनती र परिश्रमी हातहरू, जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु, तपाईँको जनको अर्थतन्त्रमा तपाईँले प्रशस्त गरिकन आशीर्वाद दिनुहोस्। हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् प्रभु। हरेकको अर्थतन्त्रलाई सबल बनाइदिनुहोस् पिता। हामी प्रार्थना गर्छौँ, हरेकको बालबच्चाले राम्रो शिक्षा, राम्रो स्वास्थ्य, राम्रो खाना, राम्रो बास उनीहरूले पाउन सकुन् प्रभु। तपाईँको कृपा खनाउनुहोस्। अनि जतिजनालाई दशांश दिन गाह्रो भएको छ प्रभु, उनीहरूलाई त्यो कन्जुसाइको आत्माबाट छुटकारा दिनुहोस् र तपाईँलाई दिनको लागि मुठी खोल्ने आत्मा दिनुहोस् प्रभु। धन्यवाद छ तपाईँको कृपाको लागि, येशूको नाममा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस् आजको दिन हाम्रो पवित्र आत्माको भरपुरीको लागि। तपाईँ कतिजना तयार भएर आउनुभएको छ? तपाईँ कतिजना पवित्र आत्माले भरिन चाहनुहुन्छ? सुन्नुहोस्, पहिलो कुरा त तपाईँले चाहनुपर्छ। परमेश्वरले जबरजस्ती तपाईँलाई पवित्र आत्माले भर्नुहुन्न। तपाईँले भन्नुपर्छ, प्रभु मलाई भर्नुहोस्। र हामीले पवित्र आत्माले भरिनुको मुख्य कारण चाहिँ के त? मलाई अघि उत्पत्तिको एउटा याद भयो। पहिलो सन्तानहरू कैन र हाबिल, जो आदमका पहिला सन्तानहरू थिए, अनि कैनले आफ्नो भाइको हत्या गर्छ है आज। अनि यो घटना अहिले पनि दोहोरिरहेको छ। अहिले पनि कतिजनाको घरमा आफ्नै भाइ बहिनीलाई, आफ्नै दाजु दिदीहरूलाई पछाडि बसेर उनीहरूले हत्या गरिराखेका हुन्छन्। कतिजनाले बोलीले हत्या गरेका हुन्छन्, कतिजनाले शारीरिक रूपमै छुराले पनि हत्या गरेका हुनसक्छ। अनि परमेश्वरले सोध्नुहुन्छ, परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? त तेरो भाइ हाबिल कहाँ छ? आज परमेश्वरले त्यही प्रश्न हामी प्रत्येकलाई सोधिरहनु भएको छ, तेरो भाइ बहिनीहरू कहाँ छन् त आज? तिनीहरू अझै परमेश्वरको राज्यमा छन् कि तिनीहरू अझै देवी देवताको राज्यमा छन्? उनीहरू शैतानलाई पूजा गरिराखेका छन् कि परमेश्वरलाई पूजा गरिराखेका छन्? तिनीहरू मण्डली फुटाउने दुष्ट अगुवाहरूलाई पूजा गरिराखेका छन् कि उनीहरू परमेश्वरको सत्यतालाई खोजी गरिराखेका छन्? परमेश्वरले यो प्रश्न सोध्नुहुन्छ, तेरो भाइ हाबिल कहाँ छ? तेरो भाइ बहिनी कहाँ छ? अनि त्यसको लागि हामीले के गरिराखेका छौँ? अनि कैनको उत्तर के थियो? मलाई थाहा छैन। के म मेरो भाइको गोठाला हुँ र? अनि मानिसको इतिहासबाट नै यो प्रश्न, के म मेरो भाइको गोठाला हुँ? के म मेरो बहिनीको गोठाला हुँ? हो। अनि कतिजनाहरू चाहिँ उसले पैसा दियो भने मात्रै म उसलाई हेर्छु। सेवकाई पैसामा नापिनु हुँदैन। आमेन। अनि सुन्नुहोस्, कतिजना मान्छेहरू गोठाला गरी त टोपल्छन्, तर उनीहरूको सेवकाईमा आशिष छैन, अभिषेक छैन, उनीहरूलाई पवित्र आत्माको भरपुरी छैन। त्यसैले मैले अध्ययन गरिरहेको छु, कति ठाउँमा मान्छेहरू अर्काको घरमा जान्छ, अर्काको श्रीमतीसँग कुरा गर्छ, अर्काको श्रीमानसँग कुरा गर्छ, अनि त्यो घरमा झगडा ल्याइदिन्छ। अनि यदि तपाईँको उपस्थितिले त्यो घरमा चाहिँ नि परिवारमा झगडा आउँछ, खैलीबेली आउँछ भने तपाईँसँग पवित्र आत्मा छैन, तपाईँ दुष्ट आत्मा लिएर गइरहनु भएको छ।
अनि हामी होसियार गरौँ। त्यसैले हामीलाई पवित्र आत्माको अभिषेक चाहिन्छ। यो पवित्र आत्माले भरिनको उद्देश्य चाहिँ खालि हामीलाई मात्र सन्चो होस्, हामीलाई खुसी होस्, आनन्द होस्सँग सम्बन्ध छैन। हामीले अरूहरूलाई सेवकाई गर्न सक्नको लागि हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ। आमेन। त पवित्र आत्माको भरपुरी के हो त? पवित्र आत्माको भरपुरीले हामीलाई पहिलो कुरा साहस दिन्छ, जुन कुरा हामी प्रेरित 4:30 मा हेर्छौँ। तपाईँको बाइबल छ भने प्रेरित 4:30 पदमा, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। सुन्नुहोस्, पवित्र आत्माले भरिसकेपछि तपाईँले परमेश्वरको वचन बोल्न सक्नु भएन भने तपाईँ पवित्र आत्माले भरिएको मतलब पनि भएन। अनि परमेश्वरको वचनलाई एकचोटि साहसका साथ बोल्नुपर्छ कि प्रभु येशूलाई विश्वास नगर्नेहरू नरक जान्छन् भन्ने कुरा हामीले भन्न सक्नुपर्छ। आमेन। कतिचोटि तितो कुराहरूले निको पार्छ। मानिसको लागि त्यो राम्रो कुरा पनि तितो हुन सक्छ। अनि उनीहरू आफ्नो जीवनमा पवित्र आत्माको अभिषेक नभएको कारणले गर्दाखेरि उनीहरू सबै मानिसहरूलाई व्यभिचारको कुरा सिकाएर हिँड्छ। अनि त्यो धेरै दुःख लाग्दो कुरा। सुन्नुहोस्, हामीहरू कस्तो व्यक्तिलाई हामी सङ्गत गर्छौँ, कस्तो व्यक्तिसँग हामी हिँडडुल गर्छौँ, अनि त्यो कुरालाई हामीले याद गर्नुपर्छ। म तपाईँलाई, हाम्रो जवान भाइ बहिनीहरूलाई सल्लाह दिन्छु, तपाईँले असल जोडी पाउनु भएन भन्दैमा तपाईँ गलत व्यक्तिसँग हात मिलाउन नजानुहोस्। परमेश्वरले आफ्नो समयमा तपाईँको लागि असल जोडी जुटाउनुहुन्छ। आमेन। त्यसैले हामीले पवित्र आत्माको खोजी गर्नुपर्छ, किनकि पवित्र आत्माले हामीलाई साहस दिनुहुन्छ। अनि एफिसी 5:18 पनि हामी हेरौँ। एफिसी 5:18 पद, त्यहाँ भनिएको छ, दाखमद्यले नमातिऊ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण होऊ। तपाईँ कतिजना दाखमद्यले मातेको अनुभव छ? हात उचाल्नु त। रक्सीले कतिजना मातिनु भएको छ पहिला पुरानो जीवनमा? एकजना दुईजनाले मात्रै मातिनु भयो, तिनजनाले, चारजनाले? सुन्नुहोस्, दाखमद्यले मातिसकेपछि त्यसको अनुभव उहाँहरूसँग छ। सानोमा हुँदाखेरि मेरो एकजना सिलाइ, म सानोमा सिलाइको काम सिक्थेँ। मेरो सिलाइको टिचरले एकचोटि के भन्नुभयो भने, त्यतिखेर हामीले परमेश्वरलाई चिनेको थिएन। अनि उहाँ चाहिँ जात्रामा एकचोटि यस्तोसँग रक्सीले मातिनु भयो कि जात्राभरि उहाँले झगडा बवाल मचाउनु भयो अरे क्या। अनि त्यहाँदेखि उसो हेर बाबु, उहाँले हामीलाई उहाँले शिक्षा दिनुहुन्थ्यो। म त्यतिखेर 8-10 वर्ष हुँदाखेरि उहाँ झन्डै 60 वर्ष हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, हेर केटाहरू, तिमीहरू राम्रोसँग काम सिक्ने अनि रक्सी नखाने। अनि उहाँले आफ्नो कथा बताउनुहुन्थ्यो हामीलाई। अनि जब उहाँले त्यो रक्सीले मातेर जात्राभरि सबैसँग झगडा गरेर हिँड्नुभयो टोलभरि नै, अनि त्यहाँदेखि भोलिपल्टदेखि उहाँले रक्सी खानु छोड्नुभयो। दाखमद्यले नमातिऊ, अनि जसमा विलासिता, अहिले नेपाली नयाँ अनुवादमा विलासिता भन्ने शब्द प्रयोग गरेको रहेछ। अनि मैले इङ्ग्लिसको विभिन्न अनुवादमा हेर्दाखेरि एउटा अरामाइक बाइबलमा चाहिँ डिबाउचरी भन्ने शब्द प्रयोग गरेको रहेछ, वा जसको अर्थ चाहिँ प्लेजर सिकिङ वा शारीरिक आनन्दलाई खोजिरहने, शारीरिक आनन्दमा मात्रै जान चाहने। अनि त्यसैले शारीरिक आनन्दहरू जेमा पनि हुन सक्छ। अनि धेरै जसोहरू चाहिँ अर्को पुरानो नेपाली अनुवाद छ, दाखमद्यले नमातिऊ जसमा कामोद्दीपन हुन्छ। अर्को पुरानो अनुवादले कामोद्दीपन हुन्छ वा शारीरिक रूपमा विपरीत लिङ्गसित गएर धेरै सम्बन्ध बिताउन। अनि ती कुराहरूमा पनि होसियार गर्नुपर्छ, किनकि हामीहरूको जीवन, सुन्नुहोस्, तपाईँको जीवन बिग्रिसकेपछि सच्याउन गाह्रो हुन्छ। आमेन। त्यसैले बिग्रिन नदिनु नै सबैभन्दा ठुलो कुरा हो। इङ्ग्लिसमा एउटा भनाइ छ नि, "Prevention is better than cure." त्यसैले हामीले हाम्रा बालबच्चाहरूलाई गलत व्यक्तिहरूबाट बचाउन चाहन्छौँ।
तर कोही कोही मान्छेले जबरजस्ती नै जान्छ भने त हामीले केही पनि गर्न सक्दैन है। त्यसैले दाखमद्यले नमात्यौ जसमा कामोद्दीपन हुन्छ, जसमा विलासिता, त्यसले चाहिँ शारीरिक चाहनाको मात्रै खोजी गर्छ। तर पवित्र आत्माले भरिपूर्ण होऊ। होऊ भनेको मतलब के? भन्नुहोस् त, यो के हो? पवित्र आत्माले भरिपूर्ण होऊ के हो त्यो वाक्य? आज्ञा। हामीहरू परमेश्वरको आत्माले भरिन आवश्यक छ। पवित्र आत्माले भरिने मान्छेले परमेश्वरको पवित्रताको खोजी गर्छ। आमेन। पवित्र भनेको के हो? परमेश्वरको निम्ति अलग दिनु। मूर्ति पूजा, तन्त्र मन्त्र, देवी देवताको श्रापहरूको खोजी गर्नु होइन। अनि कतिचोटि मैले एउटा कुरा पहिला पनि मैले भनेको छु, कतिजना मान्छेहरूको घरमा उनीहरूको बुवा आमा वा हजुरबा हजुरआमाहरू चाहिँ प्रायः जसो तन्त्र मन्त्र धामी झाँक्रीको अभ्यास गरिराखेको छ भने त्यसको श्राप चाहिँ नि तिनीहरूमा आउँदो रहेछ। अनि उनीहरू जहिले पनि अरूलाई आफ्नो कब्जामा पार्न खोज्ने, अरूको आफ्नो मुठीमा राख्न खोज्ने, त्यस्तो खालको आत्मा आउन सक्छ। त्यसैले पवित्र आत्माले भरिनु भनेको मतलब हामी कसैको कब्जामा जानु होइन, परमेश्वरको आत्माको नियन्त्रणमा आउनु हो। आमेन। किनकि परमेश्वरको आत्माले हामीलाई जहिले पनि परमेश्वरको पवित्रतामा डोर्याउनुहुन्छ। अनि परमेश्वरको पवित्रताले जहिले पनि परिवारलाई मिलापमा ल्याउँछ, परिवारलाई फुटाउँदैन। दोस्रो कुरा, पवित्र आत्माको भरपुरीमा पवित्र आत्माले हाम्रो हृदयमा स्थायी रूपमा उहाँले बसोबास गर्न चाहनुहुन्छ। पवित्र आत्मा सधैँको निम्ति तपाईँको हृदयमा बास गर्न चाहनुहुन्छ। त्यसको मतलब के त? उहाँ सल्लाहकार। जब पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ, उहाँले तपाईँलाई जीवनको महत्त्वपूर्ण सल्लाह दिनुहुन्छ। मैले के गर्ने, के नगर्ने, कुन व्यक्तिसँग जाने, कुन व्यक्तिसँग नजाने। हामीले तपाईँलाई यो मान्छेसँग जाऊ, उसँग नजाऊ भनेर भन्न सक्दैन। अलिक धेरैचोटि बाबुआमाहरूलाई आफ्नो छोराछोरीको बारेमा कति फिक्री हुन्छ, उनीहरू गलत व्यक्तिसँग जान्छन् कि। छोराछोरीले त्यो कहिले पनि बुझ्दैन, उनीहरूको आफ्नै कुरा छ। तर बाबुआमालाई जहिले पनि छोराछोरीहरूको फिक्री लाग्छ। आमेन। हाम्रो नेपाली भनाइमा पनि छ नि, बाबुआमाको हृदय छोराछोरीतिर, छोराछोरीको हृदय हँ? हजुर, मोबाइलतिर मात्रै होइन, छोराछोरीको हृदय अर्काकै छोराछोरीतिर है। अनि त्यो अर्काको छोराछोरीसँग कस्तोसँग जान्छ त्यो चिन्ता हुन्छ। तपाईँ कतिजना बुवा आमा हुनुहुन्छ, हात उचाल्नुहोस् त, तपाईँको छोराछोरी बिग्रेर गएको। एकजना हुनुहुँदो रहेछ। तपाईँको छोराछोरी बिग्रेर गएको चाहनुहुन्छ? हात उचाल्नु त। सुन्नुहोस्, हामीहरूको छोराछोरीहरू परमेश्वरको डरमा, उनीहरूको परमेश्वरको पवित्रतामा गएको हामी चाहन्छौँ। आमेन। त्यसैले त्यो एउटा महत्त्वपूर्ण कुरा हो। यूहन्ना 14:17 पदमा आज हामी टपिकल मेसेज हेरिरहेको छौँ, खास पवित्र आत्माको भरपुरी भएको कारणले त्यो लाइनमा हामी हेरिरहेको छौँ। यूहन्ना 14:17 पद। यूहन्ना 14:17 पदमा यिनी सत्यका आत्मा हुनुहुन्छ। त्यसैले पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। प्रभु येशूले पवित्र आत्माको बारेमा परिचय दिनुहुन्छ, पवित्र आत्माको व्यक्तिको बारेमा। उहाँ सत्यका आत्मा हुनुहुन्छ। सत्य भने के त? जसले परमेश्वरको वचनलाई ठिकसँग व्याख्या गर्ने, जसलाई संसारले ग्रहण गर्न सक्दैन। सुन्नुहोस्, येशूलाई विश्वास नगरेको मान्छेसँग पवित्र आत्मा हुँदैन। पवित्र आत्मा जहाँ पाए त्यहीँ जानुहुन्न। पवित्र आत्माले कसैलाई पनि पोजेस गर्नुहुन्न, उहाँले कब्जा गर्नुहुन्न। मानिसहरूलाई भूत लाग्छ, हो, देवी देवता लाग्छ, तर मानिसहरूलाई पवित्र आत्मा लाग्दैन। जहिले पनि यो कुरा याद गर्नुहोस्, पवित्र आत्मालाई हामीले बोलाउन पर्छ। हाम्रो हृदयमा आउनुहोस् पवित्र आत्मा भनेर उहाँलाई हामीले बोलाउन पर्छ। किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ, तर तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। तिमीहरूसँग बास गर्नुहुन्छ। हेर्नुहोस् त, उहाँले पूर्ण रूपमा तपाईँको आत्मामा बास गर्न चाहनुहुन्छ।
अनि त्यो पवित्र आत्माले बास गर्नुभएपछि, हेर्नुहोस्, पवित्र आत्मा उहाँ सल्लाहकार हुनुहुन्छ। अनि उहाँले येशूको बारेमा सबै कुरा हामीलाई सम्झाउनु पनि हुन्छ। आमेन। यो 26 पदमा, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। पवित्र आत्माले सबै कुरा सिकाउनुहुन्छ यदि तपाईँले उहाँसँग माग गर्नुभयो भने। उहाँले तपाईँलाई विभिन्न आइडियाहरू दिनुहुन्छ, तपाईँको सफलता, तपाईँको काम, तपाईँको पढाइ, तपाईँको व्यापार, तपाईँको सोसियल रिलेसन, सामाजिक सम्बन्ध, तपाईँको राजनैतिक सम्बन्ध वा तपाईँको आर्थिक सम्बन्ध, ती सबै क्षेत्रमा परमेश्वरले सिकाउनुहुन्छ। र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुन्छ। त्यसैले प्रभु येशूको वचन उहाँले याद दिलाउनुहुन्छ। त त्यसको मतलब के त? हामीले प्रभु येशूको वचनलाई ठिकसँग सुन्नु पर्यो। आमेन। अनि पवित्र आत्माले त्यो वचन हामीलाई सम्झना दिलाउनुहुन्छ। रोमी 8को 9देखि 11 पद, रोमी 8को 9देखि 11 म तपाईँको लागि पढिदिन्छु। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, हेर्नुहोस् है, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छ। हाम्रो पाप स्वभावमाथि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। पाप स्वभाव चाहिँ के हो त? जसले कहिले पनि अरूको भलाइ सोच्दैन, त्यो आफ्नो भलाइ मात्र खोज्छ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। त्यसैले हामी येशूको व्यक्ति हुनको लागि हामीमा ख्रीष्टको आत्मा आउनुपर्छ। सुन्नुहोस्, अहिले संसारभरि नै धेरै मान्छेहरू सेवकाईको सफलता, म तपाईँलाई अहिलेदेखि नै चुनौती दिन्छु, जब पवित्र आत्मा तपाईँमा आउनुहुन्छ, पवित्र आत्माको अभिषेकमा तपाईँले जब सेवकाई गर्नुहुनेछ, तपाईँद्वारा धेरै आश्चर्य कामहरू हुनेछन्। अहिले मलाई एउटा खुसी लाग्यो, अहिले मैले बिहानभरि मैले दुई तिनवटा युट्युबमा हेरिरहेको थिएँ। परमेश्वरले कतिजना जवान भाइ बहिनी भाइहरूलाई, विशेष गरी जवान भाइहरूलाई परमेश्वरले उचालिरहनु भएको रहेछ। उनीहरू पवित्र आत्माको एकदमै प्रभावशाली सेवकाई गरिराखेका थिए। आज बिहान मात्र मैले युट्युबमा हेरिरहेको थिएँ। अनि मलाई धेरै खुसी लाग्यो, किनकि त्यो पहिलाको त्यो बुढ्यौली पुस्ता भनौँ, जोहरूलाई पनि परमेश्वरले चलाउनु भएको थियो व्यापक रूपमा, तर उनीहरू अचम्मसँग उनीहरू कस्तो घमण्डले गएर उनीहरू प्रभु येशूलाई महिमा दिनुपर्ने सट्टा आफैमा महिमा लिन थाले, मैले गरेको जस्तो कुरा। अनि तिनीहरूले त्यसको चाहिँ गलत फाइदा पनि उठाए, उनीहरूले गलत फाइदा उठाए। अनि कतिचोटि त त्यहाँनिर मैले इन्टरभ्यू पनि लिइरहेको थिएँ त्यो पुरानो अगम के अरे प्रचारकहरूसँग, ती नयाँ मानिसहरूले, परमेश्वरका दासहरूले अगम, तपाईँ किन, तपाईँ पैसाको लागि मात्र किन सेवकाई गर्नुभयो? खतरा प्रश्न सोधेको थियो उनीहरूलाई। अनि उनीहरूको ट्रिकहरूको बारेमा पनि उसले त्यहाँनिर एक्सपोज प्रकट गरिरहेको थियो। सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। प्रभु येशूको दोस्रो आगमन एकदमै नजिकै छ अनि अन्तको दिनमा परमेश्वरले धेरै जागृति पठाउनुहुनेछ, धेरै जवानहरूलाई परमेश्वरले चलाउनुहुनेछ। त्यसको मतलब बुढाहरूलाई चलाउनु हुँदैन भने हो, उहाँले सबैलाई चलाउनुहुन्छ यदि तपाईँ पवित्र आत्माद्वारा चल्न चाहनुभयो भने। तर जब तपाईँले एउटा परमेश्वरको आत्माले एउटा काम गर्नुहुन्छ तपाईँको सेवकाईमा, तपाईँ त्यहाँनिर घमण्डले नकुल्नु, शैतानले तपाईँलाई फेरि बहकाएर त्यसको राज्यमा नलगोस्। त्यतिखेर हामीलाई मत्ती 7को 21, 22, 23को कुरा आउँछ, मलाई प्रभु प्रभु भन्ने सबै परमेश्वरको राज्यमा जानेछन्। उनीहरूले भनेछ, मैले तपाईँको नाममा अगमबाणी बोलेँ, मैले तपाईँको नाममा भूतहरू धपाएँ, मैले आश्चर्य कर्म गरेँ। प्रभुले के भन्नुहुन्छ? म तँलाई चिन्दिनँ। आमेन। त्यसैले प्रियहरू, सबै महिमा प्रभु येशूलाई दिन आवश्यक छ। अनि मैले अर्को एकजना मान्छेको सेवकाई हेरिरहेको थिएँ, अनि उसलाई प्रभुलाई धन्यवाद होस्। अनि उनीहरूको आश्चर्यकर्म सम्मेलनमा उनले प्रभुले निको पार्नुभयो, प्रभुलाई धन्यवाद दिनुहोस्। अनि हामीले जुन अभ्यास गर्छौँ उहाँले त्यही अभ्यास गरेर देखेर मलाई धेरै खुसी लाग्यो। हामीले सबै महिमा प्रभु येशूलाई दिन्छौँ। आमेन। म र मलाई होइन, हामीले कसलाई? तपाईँ र तपाईँलाई। याद गर्नुहोस् यो फिलोसफी। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूको शरीर मरेको भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदै हुन्छन्। पापको कारणले हाम्रो शरीर मरे तापनि धार्मिकताको कारणले हाम्रो आत्मा जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, आमेन। हेर्नुहोस्, यो वचनको प्रकाश, यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने त्यसको मतलब के त? तपाईँद्वारा पवित्र आत्माले अरूलाई पनि मृतकबाट बौरी उठाउनुहुनेछ। आमेन। पहिलो कुरा त प्रार्थना गर्न नडराउनुहोस्। मैले प्रार्थना गरेको छु, कतिजना मान्छेहरूले मरेकोबाट बौरी उठे भनेर उनीहरूलाई गवाही पनि दिए, तर उनीहरूलाई बौरी उठाउनुको कारण के हो भने उल्टो मेरो ढाडमा छुरा हान्नलाई मात्रै बौरी उठे जस्तो भयो। तर पनि केही छैन, हामी प्रार्थना गर्न छोड्दैनौँ। आमेन। त्यसो त प्रभु येशूले पनि धेरैलाई बौरी उठाउनु भयो। अनि त्यही व्यक्तिहरू जसलाई प्रभुले खुवाउनु भयो, तिनीहरूले नै येशूलाई क्रुसमा टाङ्नलाई हल्ला गरे। तर याद गर्नुहोस् प्रियहरू, येशूलाई मरेकोबाट जीवित पार्नुहुनेका आत्मा, पवित्र आत्मा, त्यही पवित्र आत्मा तपाईँ र ममा आउँदै हुनुहुन्छ आज, जसले येशू ख्रीष्टलाई मृत्युको शक्तिबाट बौरी उठाउनु भएको थियो। आमेन। त उहाँले हाम्रो आत्मालाई पनि परमेश्वरमा सजीव पार्नुहुनेछ। ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। त्यसै कारण प्रियहरू, हाम्रो मरणशील शरीरलाई उहाँले स्वास्थ्य दिनुहुन्छ, उहाँले चङ्गाइ दिनुहुन्छ। अब चङ्गाइ दिएको आज बिहान एकजना दिदीले मात्रै गवाई दिनुभयो, अरूहरूको गवाई कहाँ भयो मलाई थाहा छैन। 10 जना कुरीहरू निको भए, तर एकजनाले मात्रै आएर प्रभुलाई धन्यवाद दियो। हो प्रियहरू, हामी सबैले प्रभु येशूलाई निरन्तर गवाई दिनुपर्छ। त्यसै कारण प्रियहरू, हामीले चान्चुने आत्मा लिनेवाला छैनौँ। हामीलाई परमेश्वरको आत्मा, जो परमेश्वर पिता, पुत्र, पवित्र आत्मा सृष्टिमा उहाँले सँगै मिलेर काम गर्नुभयो, त्यही आत्मा तपाईँमा आउँदै हुनुहुन्छ, ममा आउनुहुन्छ। आमेन। अनि पहिलो कोरिन्थी 3:16 मा पनि हामी हेरौँ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। त्यसैले हाम्रो हृदयमा हामीले कसलाई बास गर्न दिँदैछौँ? प्रियहरू, यदि पवित्र आत्मालाई हामीले बास गर्न दिने हो भने हाम्रो हृदयमा भएका अशुद्ध कुराहरूलाई हामीले पश्चाताप गरेर त्यसलाई हटाउन आवश्यक छ। आमेन। सुन्नुहोस्, कुनै पनि भरिएको कचौरामा अर्को पानी भर्न सकिँदैन नि। यदि हामी अशुद्धता, अपवित्रता, क्षमा नदिएका कुराहरू, व्यभिचारका कुराहरू लिएर हाम्रो हृदयमा हामी बसिराखेका छौँ भने हामी परमेश्वरको आत्माले भरिन सक्दैनौँ। त्यसैले हामीले आफ्नो घमण्डलाई तोड्नुपर्छ र प्रभुको सामने हामी पश्चाताप गर्न आवश्यक छ। आमेन। र मैले प्रचार गर्दै गर्दाखेरि पनि तपाईँ पश्चाताप गर्नुहोस्, आफ्नो हृदयलाई तयारी बनाउनुहोस् पवित्र आत्मा आउनको निम्ति। तिमीहरू परमेश्वरका मन्दिर हो। त्यसैले सुन्नुहोस्, तपाईँको शरीर परमेश्वरको आत्माको मन्दिर हो भने तपाईँको शरीरलाई परमेश्वरको पवित्रता र शुद्धतामा राख्ने जिम्मेवारी पनि तपाईँको हो। आमेन। 6:19 मा हेरौँ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। त्यसैले हामीलाई परमेश्वरले नै आफ्नो पवित्र आत्मा पठाउनुहुन्छ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? त्यसैले पवित्र आत्मा तपाईँभित्र बास गर्नलाई उहाँ कति उत्कट इच्छुक भइरहनु भएको छ। तर हामीले कसलाई हाम्रो हृदयमा राखिराखेका छौँ? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। त्यसैले परमेश्वरको महिमा गर्न सक्नको लागि पनि हामीलाई परमेश्वरको आत्माको भरिपुरी निरन्तर चाहिन्छ। पहिलो यूहन्ना 4:9। पहिलो यूहन्ना 4:9 होइन, माफ गर्नुहोस्, पहिलो यूहन्ना 4:4। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। आमेन। जो तिमीहरूमा हुनुहुन्छ, हामीमा को हुनुहुन्छ? पवित्र आत्मा। उहाँ संसारमा हुने भूतात्मा भन्दा महान हुनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ उहाँले प्रभु येशू ख्रीष्टको उपस्थितिलाई हाम्रो हृदयमा ल्याउनुहुन्छ, जसको नाउँमा स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले घुँडा टेक्नुपर्छ। आमेन। स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणी, शैतानका सबै क्षेत्रका शक्तिहरूले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। रोग बिमारले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। गरिबीका श्रापहरूले येशूको नाउँमा घुँडा टेक्नुपर्नेछ। आमेन। त्यो पवित्र आत्माले हामीलाई छाप पनि लगाउनुहुन्छ। छापको अर्थ थाहा छ? सुन्नुहोस्, तपाईँको लालपूर्जामा सरकारी छाप हानिन्छ। ए, तपाईँको लालपूर्जा छ भने हो, तपाईँको लाइसेन्समा पनि सरकारले छाप हान्छ। तपाईँको नागरिकतामा होस्, तपाईँको कुनै पनि सरकारी डकुमेन्टमा है छाप हानिन्छ। त्यसरी नै हामी परमेश्वरका हौँ भनेर परमेश्वरको पवित्र आत्माले हामीमा छाप हान्नुहुन्छ। त्यसले चाहिँ हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरालाई जनाउँछ। एफिसी 1:13-14 पद। म तपाईँको लागि पढिदिन्छु। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। पवित्र आत्माको छाप। त्यसैले यदि पवित्र आत्माको छाप मसँग छ भने मैले दुष्ट आत्माको छाप बोकेर हिँड्ने मान्छेसँग जान सक्दिनँ। आमेन। उनीहरूबाट हामी अलगिनुपर्छ। हामी जोसँग पनि जय मसीह भन्दै जान सक्दैनौँ। सुन, तैँले परमप्रभु परमेश्वरको नाम व्यर्थमा नलिनु भनेको छ। जो मान्छेसँग परमेश्वरको महिमा छैन, परमेश्वरको आदर छैन, उनीहरू व्यभिचारमा, दुष्टतामा, गलत कुरामा लाग्छन् भने उनीहरूलाई हामीले परमेश्वरको नाम गर्दैन। दुष्टलाई परमेश्वरको नाउँ लिने अधिकार पनि छैन। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रा पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रा उत्तराधिकारको बैना हुनुहुन्छ। बैना भनेको थाहा छ? इङ्ग्लिसमा चाहिँ डाउन पेमेन्ट भन्दो रहेछ। तपाईँले कुनै कुरा किन्नुभन्दा अगाडि, पूर्ण पैसा तिर्नुभन्दा अगाडि तपाईँले केही रकम दिनुहुन्छ बैनाको रूपमा, है, तपाईँले त्यसलाई पक्का गर्नुहुन्छ। त्यसरी नै पवित्र आत्मा हाम्रा उत्तराधिकारको बैना हुनुहुन्छ। परमेश्वरको आशिषको, हामी परमेश्वरको राज्यमा जान्छौँ भन्ने कुराको प्रमाणको रूपमा परमेश्वरले हामीलाई आफ्नो पवित्र आत्मा दिनुभएको छ। परमेश्वरको उपस्थिति हामीसँग छ भन्ने कुराको प्रमाणको रूपमा उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। त जो पवित्र आत्मा हामीलाई उत्तराधिकारको, हाम्रो उत्तराधिकारको बैनाको रूपमा दिनुभएको छ भने उहाँलाई हामीले इन्कार गर्नु हुँदैन। आमेन। त पवित्र आत्मा हामीमा आउनु भएपछि त्यसको नतिजा हामीले के देख्नेछौँ त? त पवित्र आत्मा आउनुभएको एउटा प्रमाण चाहिँ अन्य भाषामा बोल्नु पनि हो। प्रेरित 2:4। प्रेरित 2:4 मा, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अन्य भाषामा, ग्लोसोलालिया भन्ने शब्द छ, तिनीहरूले चाहिँ अन्य भाषामा वा स्वर्गीय भाषामा उनीहरूले बोल्न लागे। त्यसैले पवित्र आत्मा आउनुहुँदाखेरि उहाँले हामीलाई केही वरदानहरू लिएर आउनुहुन्छ। कसै कसैलाई अन्य भाषाको वरदान लिएर आउनुहुन्छ, कतिजनालाई परमेश्वरको वचन साहससँग बोल्ने शक्ति दिनुहुन्छ। प्रेरित 4:31। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। तिनीहरूले साहससित, सुन्नुहोस्, कतिचोटि मान्छेलाई परमेश्वरको वचन बोल्नलाई पनि धुकचुक धुकचुक हुन्छ। जब तपाईँले परमेश्वरको वचनलाई साहससँग बोल्नुहुन्छ, तपाईँले परमेश्वरको स्वर्गदूतहरूलाई खोल्नुहुन्छ, तिनीहरूले तपाईँको पक्षमा, परमेश्वरको वचनको पक्षमा काम गर्न सुरु गर्छ।
यसको साथसाथै परमेश्वरले सङ्ख्यात्मक रूपमा उहाँले वृद्धि पनि ल्याउनुहुन्छ है। प्रेरित 2:41 पदमा पवित्र आत्माको भरिपूर्णपछि पत्रुसले जब प्रचार गरेका थिए, तिनै पत्रुस जसले मास के अरे त्यो स्यानेड्रिनको समयमा, यहुदीहरूको सभाको समयमा तिनीहरूले "ए, तिमी पनि येशूसँगै थियौ" भन्दाखेरि पत्रुसले के गरेका थिए? "म उहाँलाई चिन्दिनँ।" अनि पत्रुसले एकचोटि मात्रै भनेनन्, कतिचोटि भने? तिनचोटि। सुन्नुहोस्, तिनचोटि भनेको मतलब पूर्वीय संस्कृतिमा त्यो पक्का हो। उसले "म चिन्दै चिन्दिनँ" भने। तर त्यही पत्रुस पछिबाट उसले पश्चाताप गरे, परमेश्वरलाई धन्यवाद होस्। र जब पवित्र आत्माको भरिपूर्ण उनले पाए, पवित्र आत्माको अभिषेकपछि उनले सुसमाचार प्रचार गर्दाखेरि परमेश्वरको अचम्मको काम हुन्छ। पेन्तेकोसको दिनमा उनले प्रचार गर्छन्। तब 41 पदमा, तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। 3000 मानिसहरू प्रभुको सङ्ख्यामा थपिए। कोही कोही मान्छेहरूले मैले प्रचार गरेँ, खै कसले विश्वासै गर्दैन। तपाईँले पवित्र आत्माको अभिषेकमा गर्नुहोस्। आमेन। तपाईँका आफन्त नातागोताहरू तिनीहरू प्रभुमा आउनेछन्। तर कतिजनाहरू चाहिँ मण्डलीका विश्वासीलाई फुटाउन मात्रै जान्छन्। होसियार गर्नुहोस्। तिनीहरूलाई येशूको नाममा इन्कार गर्नलाई पनि तपाईँलाई शक्ति चाहिन्छ। आमेन। दुष्ट कुराहरूलाई, दुष्ट व्यक्तिहरूलाई हामीले इन्कार गर्नुपर्छ। अनि त्यसरी नै परमेश्वरले हामीलाई परमेश्वरको सन्तानको रूपमा निश्चयता पनि दिनुहुन्छ। प्रेरित 5:14 र 16। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन् बढी थपिन लागे, किनकि उनीहरू पवित्र आत्माको अभिषेकमा मानिसहरूलाई सेवकाई गर्न गए। अनि मानिसहरूले त्यहाँनिर आश्चर्य कर्म देखे, भूतहरू भाग्छन्, रोगीहरू निको भए, अनि मानिसहरू मण्डलीमा आउन थाल्छन्। यरूशलेमका वरिपरिका सहरबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। प्रियहरू, तपाईँको सेवकाईमा कुनै पनि भूत भाग्दैन, कुनै पनि बिरामी निको हुँदैन भने तपाईँले सेवकाई गरिरहनु भएको छैन। होसियार गर्नुहोस्। अर्को कुरा, पवित्र आत्माको भरपुरीमा कुनै पनि सबै किसिमको विभाजन मेटिन्छ। हामीले कसैले हाम्रो जातलाई फेरिरहनु पर्दैन, हामी सबै क्रिस्चियन जात हुन्छौँ। आमेन। पहिलो कोरिन्थी 12:13। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारा वा फुका, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। हामी सबै एउटै पवित्र आत्मा परमेश्वरका छोराछोरी हो। त्यसैले हामीमा कुनै पनि जातीय भेदभाव, रङ्गीय भेदभाव, कुनै पनि भेदभाव हुन आवश्यक छैन। आमेन। किनकि हामी सबैलाई परमेश्वरले उहाँको आत्मा दिनुभएको छ। तर हामीले एउटा भेदभाव राख्नुपर्छ, जसले परमेश्वरलाई चिन्दैनन् वा परमेश्वरको विरोध गर्छन्, उनीहरूबाट चाहिँ हामी अलग्गिनुपर्छ। आमेन। अनि पवित्र आत्माले ख्रीष्टको शरीरमा शुद्धतालाई पनि कायम गर्नुहुन्छ है। हामीले एउटै पवित्र आत्माद्वारा, एउटै पवित्र आत्माद्वारा, पवित्र आत्मा भनेको के हो त? परमेश्वरको शुद्धताको आत्मा उहाँले हामीलाई भर्न चाहनुहुन्छ। त हामीले हेरिसकेका छौँ हामीलाई किन पवित्र आत्मा चाहिन्छ, ख्रीष्ट येशूको साक्षी बन्नको लागि, जुन कुरा हामी प्रेरित 1:4 र 5 मा हेर्छौँ। प्रेरित 1:4 र 5 मा प्रभुले भन्नुहुन्छ, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। त्यसैले यहाँनिर चेलाहरूलाई सेवकाईमा जानुभन्दा अगाडि प्रभु येशूले मृत्युबाट बौरी उठिसकेपछि उहाँलाई भेटेर, चेलाहरूलाई भेटेर, तिमीहरू अहिले कहीँ पनि नजानु, पहिला यरूशलेममा प्रार्थना गर्नु, किनकि पवित्र आत्मा परमेश्वर पिताले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो उहाँले पठाउनुहुन्छ। अनि त्यसपछि के हुनेछ त? 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। त्यसैले प्रियहरू, हामी येशू ख्रीष्टको साक्षी बन्न जानुभन्दा अगाडि हामीलाई पवित्र आत्माको अभिषेक चाहिन्छ, पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। हामीले परमेश्वरको आराधना गर्नुभन्दा अगाडि मलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। मैले परमेश्वरको वचन प्रचार गर्नुभन्दा अगाडि मलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। आमेन। तब मात्रै हामी हाम्रो सेवकाईमा सफल हुन सक्छौँ। अनि पवित्र आत्माको अभिषेक बिना हामी बोल्यौँ भने त्यसले मान्छेलाई धेरै चोट पुर्याउँछ। सुन्नुहोस्, पवित्र आत्माको अभिषेकमा बोलेको वचनले पनि चोट पुर्याउँछ, तर त्यसले चोट पुर्याउन साथै निको पनि पार्छ। आमेन। र तपाईँ पवित्र आत्माले भरिन तयार हुनुहुन्छ? र आउनुहोस्, हामी सबैजना उठौँ र हाम्रो क्वायरको भाइहरूले हामीलाई पवित्र आत्माको भरपुरीको निम्ति गीतमा सहायता गर्नुहुनेछ। भाइ, प्रभु हाम्रो निम्ति तपाईँको त्यो कोरस गाएर सुरु गर्नुहोस्। र हामी सबै केही समय आँखा चिम्लौँ र तपाईँले आफ्नो हृदयलाई खुला बनाउनुहोस्, किनकि पवित्र आत्माको बप्तिस्मा येशूले दिनुहुन्छ है। त्यसैले येशूसँग तपाईँको हृदयलाई खोल्नुहोस्। तपाईँले येशूको लागि यो हृदयको ढोका बन्द नगर्नुहोस्। अनि तपाईँको जीवनमा पश्चाताप गर्नुपर्ने कुरा छ भने पश्चाताप गर्नुहोस्। अनि सुन्नुहोस्, म फेरि तपाईँलाई दोहोऱ्याउँछु, पवित्र आत्माको म आज लड्न चाहदिनँ भनेर तपाईँ त्यसरी पवित्र आत्माको भरपुरी लड्नेसँग सम्बन्ध छैन। पवित्र आत्माको भरपुरी तपाईँको आत्मालाई पुनर्जीवित पार्ने कुरासँग सम्बन्धित छ। आमेन।
तपाईँको आत्मा हामीमाथि खन्नुहोस्, तपाईँको प्रतिज्ञा हामीमाथि पुरा गर्नुहोस्। प्रभु हाम्रो निम्ति तपाईँको प्रतिज्ञा सम्झनुहोस्, तपाईँको आत्मा हामीमाथि खन्नुहोस्, तपाईँको प्रतिज्ञा हामीमाथि पुरा गर्नुहोस्। तपाईँको
मेरो पछाडि यो प्रार्थना दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, आज दिउँसो म तपाईँलाई धन्यवाद चढाउँदछु, किनकि तपाईँ मात्र धन्यवादको योग्यको परमेश्वर हुनुहुँदछ। जसरी तपाईँले आफ्नो दास योएल अगमवक्ताद्वारा यो प्रतिज्ञा गर्नुभयो, आखिरी दिनहरूमा म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका जवानहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। प्रभु येशू, तपाईँले यो पनि भन्नुभयो, तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा साँप देला, अन्डा माग्दा बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल कुरा दिन जान्दछौ भने उहाँसँग माग्नेहरूलाई परमेश्वर पिताले कतै बढ्ता गरेर आफ्नो पवित्र आत्मा दिनुहुनेछ। यसकारण पिता, तपाईँको वचनको प्रतिज्ञा अनुसार तपाईँको पवित्र आत्मा म माथि खन्याउनुहोस्, हामी माथि खन्याउनुहोस् प्रभु। हामीलाई तपाईँको आत्माको ताजा अभिषेक दिनुहोस् र हाम्रा जुवाहरू भाँचिदिनुहोस् प्रभु, र हाम्रो आत्मालाई पुनर्जागृत गर्नुहोस् ताकि हामी येशू ख्रीष्टको साक्षी बन्न सकौँ र येशू ख्रीष्टको नामलाई प्रचार गर्न सकौँ प्रभु, र करोडौँ आत्मालाई तपाईँको राज्यमा डोर्याउन सकौँ। धन्यवाद छ। म विश्वास साथ येशूको नाउँमा पवित्र आत्मालाई ग्रहण गर्दछु। आमेन। हुन्छ, अर्को गीत अघिको फेरि गाउँ।
तपाईँको आत्मा हामीमाथि खन्याउनुहोस्, तपाईँको प्रतिज्ञा हामीमाथि पुरा गर्नुहोस्। तपाईँको आत्मा हामीमाथि खन्याउनुहोस्, तपाईँको प्रतिज्ञा हामीमाथि पुरा गर्नुहोस्।